एउटा 12-13 वर्षको सानो बच्चाको यो 59 वर्षको राक्षसबाट भएको भयानक रेप र मर्डरको न्युज त सुन्नुभयो होला। तर यो घटना कसरी अनफोल्ड भयो त? पुलिस रिपोर्ट अनुसार असोज 21 गतेको कुरा हो। 13 वर्षकी अन्सु गौतम आफ्नो साथीसँग खेलिरहेकी थिइन्। उनीहरू खेलिरहेको देख्दा 59 वर्षको पदम बहादुर अधिकारीको दिमागमा अलरेडी एउटा भयानक प्लान बनिसकेको थियो। सो त्यो बेला पदम बहादुरले अन्सु गौतमको साथीलाई भुलाउन 5 रुपियाँ दिएर त्यहाँबाट निक्लिन लगायो। अनि त्यही बेला उसले सानो अन्सुलाई आफ्नो लागि घाँस काट्नु परेको र अन्सुको हेल्प चाहिएको भनी अन्सुलाई हेल्प माग्यो। सानो निर्दोष अन्सुलाई केही पनि थाहा थिएन के हुन्छ भनेर। सो सजिलै उनले हेल्प गर्न मानिन्। सो आफ्नो प्लान अनुसार त्यो बेला पदम बहादुरले उनलाई बेलबारी चिसाङ कम्युनिटी जङ्गलको 4 किलोमिटरभित्र लग्यो। त्यहाँ त्यसले अन्सुलाई जबरजस्ती गर्न थाल्यो र सानो बच्चामाथि हावी भएर उसलाई रेप गर्यो र गरेपछि निर्दयपूर्ण तरिकाले घाँटी थिची हत्या गर्यो। यति मात्र होइन, यो राक्षसले हँसिया प्रयोग गरेर अन्सुको टाउको र ज्यानलाई अलग अलग पारेर जङ्गलको फरक फरक ठाउँमा पनि फालेको थियो र सब भएपछि केही नभए जसरी ऊ ढुक्कसँग घर फर्केको थियो। अन्सु घरमा नआएपछि अन्सुको घरमा चिन्ता बढेको थियो र उनीहरू आफैले नै अन्सुलाई खोज्न थालेका थिए। एक दिनसम्म पनि नभेटेपछि नेक्स्ट डे उनीहरू पुलिसमा गुहार माग्न गएका थिए। पुलिसले इमिडिएटली अन्सुलाई खोज्न थाले, तर निकै दिनसम्म उनी फेला परेनन्। फाइनली गाउँलेहरूलाई पनि सहयोग मागेर पुलिसहरूले त्यो बेलबारी चिसाङ जङ्गलमा खोज्न लागे र 18 दिनपछि कार्तिक 7 गते उनको लास फेला पर्यो। पुलिसको अनुसार लास कुहिसकेको थियो, त्यसैले पहिचान गर्न पनि गाह्रो भएको थियो। तर त्यो लासमा भएको लुगा, चप्पल र घटनास्थलको घडीले उनको पहिचान भएको थियो। र यो घटनामा अचम्मको कुरा, पदम बहादुर पनि खोजी कार्यमा पुलिसको सहयोग गरिरहेको थियो अनि लास भेटेपछि पनि एउटा सक र दुःखको नाटक पनि गरेको थियो। यो इभेन्टलाई सिरियस लिएर पुलिसले इमिडिएटली सोधपुछ गर्न थाल्यो, जसमा 300 जनाको इन्टेरोगेसन भएको थियो भने शङ्का लागेको मान्छेहरूमा पोलिग्राफिक टेस्ट यानि झुट पक्रिने मेसिनद्वारा पनि टेस्ट भएको थियो। पुलिसको अनुसार यो केसमा ब्रेक थ्रु तब भएको थियो जब पदम बहादुर एक्कासी आफ्नो घर छोडेर इन्डियामा मेघालयमा गएको थियो। शङ्काको भरमा पुलिसले उसलाई नेपाल आउन अर्डर दियो। जब ऊ नेपाल आयो, उसलाई कस्टडीमा लिएर सोधपुछ गरियो। सुरुमा चाहिँ उसले मैले केही पनि गरेन भनेर सब कुरा डिनाइ गरेको थियो, तर धेरै सोधपुछपछि उसले फाइनली आफूले नै गरेको भनी कन्फेस गरेको थियो। पुलिस रिपोर्ट अनुसार पदम बहादुर अधिकारीको अन्सुको परिवारसँग पहिलादेखि नै खटपट भएको रहेछ र बदला लिनलाई यस्तो गरेको भनी शङ्का गरिएको छ। अन्सुको बडी पार्ट्सलाई अहिले फरेन्सिक ल्याबमा पठाइसकेको छ भने रिपोर्ट चाहिँ स्टिल आउन बाँकी छ र पदम बहादुरसँग उसको यो काममा कोही सहायक थियो कि भनी स्टिल इन्भेस्टिगेसन जारी छ। यो दुःखदायी घटनाले प्रुभ हुन्छ कि शत्रुको भेषमा प्राय आफ्नो चिनेको मान्छे नै बसिरहेको हुन सक्छन्। सो प्लिज आफ्नो बच्चा र परिवारको राम्रोसँग ख्याल गर्नुहोला, चाहे त्यो अन्जान मान्छेसँग होस् या चिनजानकै मान्छेसँग होस्।